रातो भाले क्वाक क्वाक सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाम गरी टाउको मैले खाएँ, ए होइन मैले ढाँटेको, सत्य सत्य धरो धर्म झुठो कुरो छैन बोलेको। कुकुरी कहाँ कुकुरी कहाँ।
भोजपुरको ट्याम्के डाँडाको ओटमा जन्मनुभएका गायक तथा साहित्यकार हिरण्य भोजपुरे एउटा कालखण्डमा निकै चर्चामा रह्यो। प्रारम्भमा गायन क्षेत्रमा निकै सक्रिय रहेका भोजपुरे अहिले भने साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। दर्शकवृन्द, आज हामी उनै गायक तथा साहित्यकार भोजपुरेको विषयमा जानकारी गराउनेछौँ। बुढो त छाला भएको हो, म बुढो भएको छैन। म भित्रको लेखकीय र गीत सङ्गीतको ऊर्जा कति पनि विचलित भएको छैन। उनी यसरी नै ठट्टा गर्छन् भेट्न जाने जो कोहीसित, देखिन्छन् पनि त्यस्तै तरो ताजा र तन्दुरुस्त।
यता हेर सानी नानी केही भन्छु सुन, भुल परौली सानी नानी केही भन्छु गुण, तिम्रो पोइलाई स्यालले लग्यो स्यालको पुच्छर तान, म त भागेँ खोला पारी डाँडा चौतारी।
भोजपुरको ट्याम्के गाउँ उनको जन्म गाउँ, बाला भए त्यहीँ बित्यो, जीवनको रेशमी समय त्यहीँ बित्यो। जन्मठाउँ जो कसैलाई प्रिय लाग्छ, तर बाध्यताले त्यो ठाउँसँग टाढिनुपर्छ कहिलेकाहीँ। त्यसैले जहाँ गए पनि जन्मभूमि नछुटोस् भनेर उनले नामको पछाडि भोजपुरे झुन्डाए। जीवनको यो खण्डमा आइपुग्दा त्यो शैशवकाल, त्यो परिवेश, त्यो समय अद्भुत लाग्छ।
11 वर्षको उमेरसम्म म ट्याम्केको छायामा आकाश मुनि, भोजपुरको आकाश मुनि ट्याम्केको छायामा बाँचेँ। र आमाहरू भन्नुहुन्थ्यो म माक्लाक मुक्लुक्क परेको पुक्क परेको मोटो घाटो थिएँ अरे। अनि म असाध्यै राम्रो थिएँ नि बालककालमा, सबैले मलाई माया गर्ने रे। र पनि मेलापात जानुपर्ने, आमाहरू बाउ जागिरे। अनि बलेसीको माटो खान्थेँ रे म।
उनको साहित्य लेखन पनि त्यही ट्याम्के गाउँको बारे लेखिएको निबन्धबाटै आरम्भ भएको हो। भोजपुरबाट बसाइँ सरेर झापा झर्दा उनको मन असाध्यै कुँडिएको थियो, तर बाध्यता थियो त्यो। जीवन यात्रामा आइपर्ने घुम्ती नछिचोली अघि पनि बढ्न सकिँदैन। पहिलो पल्ट साइकल देख्दा चकित परेका उनी भारतको जोगबनीमा रेल देख्दा बेहोसै भएका थिए। बुढ्यौली उमेरसँगै तिनै समय ऐनाका तस्बिरहरूले उनलाई अझै पनि तरुण छु भन्ने भान दिलाइदिन्छ।
त्यत्रो ठुलो आवाजले कुवा गर्दै आयो कि जति हेरे पनि के अरे आँखाभन्दा लामो, आँखाले त्यही पहिल्याउनै नसक्ने गरी लामो। अनि त्यहाँबाट त के टिके सुवाल भन्ने एकजना काका हुनुहुन्थ्यो हाम्रो गाउँको, हामीलाई पुर्याउन आउने, उसले मलाई त्यहाँ समातिराखेको थियो। म त कुन बेला बेहोस भएछु।
बाबु सरकारी जागिर, त्यसैले उनी जहाँ जहाँ सरुवा हुन्थे भोजपुरे दौराको फेरो समाउँदै उनी त्यहीँ त्यहीँ पुग्थे। त्यही क्रममा 2019 साल ताका हेटौँडा पुगेर कविता लेखेको उनलाई हिजै जस्तो लाग्छ।
त्यो कुहिरोका त्यान्द्राहरूले मलाई मुहाई खाँदै खाँदै माथि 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 जान्थे। अनि असाध्यै भावुक के अरे हुन्थे र म भित्रको कवि प्रस्फुटन हुन खोजे जस्तो लाग्थ्यो। र अनि सबभन्दा पहिले मैले म यहाँ नयन नभमा मन वहाँ कहाँ हो कहाँ, दिलको धड्कन छ यहाँ, मन वहाँ कहाँ हो कहाँ, त्यही बादलहरूले तानेर मलाई त्यो शब्द निकाल्न लगाए।
हेटौँडा बस्दा उनले सांस्कृतिक समूह स्थापना गरे। त्यही माहौलले उनलाई गायनमा अघि बढ्न प्रेरित गरेको हो। त्यसपछि काठमाडौँ हानिएका उनी अध्ययनलाई निरन्तरता दिँदै गायन अघि बढाउने उद्देश्यले रेडियो नेपालमा प्रवेश गरे। 2023 सालतिर साहित्यकार गणेश रसिक र उर्मिला श्रेष्ठसँगको भेटले अन्य केही कलाकारको सक्रियतामा लेकाली परिवार नामक साङ्गीतिक समूह तयार पारे र गीत लेख्दै गाउँदै गर्न थाले। यो समूह रेडियो नेपालबाट चर्चित बन्दै गयो अनि यही संजोगले जुराएको हो उनको जीवन यात्रामा गायिका उर्मिलाको साथ पनि।
मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश, पारी पारी हिमालमा उडिरहने बादलको केश, मेरो देश।
भोजपुरे अहिले 75 वर्षको उमेरमा छन् भने 6 महिनाले मात्र कान्छी उर्मिला श्रेष्ठ पनि सँगैको उमेर यात्रामा छन्। वर्षमा आधा जसो समय अमेरिका र आधा समय स्वदेशमै बिताउने गरेका भोजपुरे दम्पतिको जीवन रोमाञ्चक तरिकाबाटै बितिरहेको छ। उता पनि साहित्यिक तथा साङ्गीतिक कार्यक्रममा व्यस्त भइरहने भोजपुरे नेपाल आउँदा पनि लेखनमै व्यस्त देखिन्छन्। जीवनप्रति कुनै गुनासो छैन। जे र जसरी बाँचिन्छ अर्कोलाई नपिरेर खुसीसँगै बाँच्नुपर्छ, उनी यही भन्छन्। आफू पनि खुसी देखिन्छन्। 200 भन्दा बढी गीतमा स्वर दिइसक्नुभएका गायक तथा साहित्यकार भोजपुरेले 80वटा गीतमा सङ्गीत दिइसकेका छन्। पछिल्लो समय कस्तुरी नामक लघुकथा सङ्ग्रह प्रकाशनको तयारी गरिरहनुभएका हिरण्य भोजपुरेका 16वटा कृतिहरू प्रकाशित छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, ललितपुर।